हेलो, हाई मिनासमा, कोन्चिवा, नमस्ते, के छ, आरामै हुनुहुन्छ? आज हामीले गर्न गइरहेका छौँ लेसन 3 है। यो भिडियो चाहिँ हेर्नुभन्दा अगाडि चाहिँ सकेसम्म तपाईहरुले चाहिँ इफ आउँदै आएन या तपाईहरुले एन्सर लेखिसक्नु भएको छ र त्यसको यो चाहिँ एउटा टेस्ट मात्रै गर्ने हो भने चाहिँ गर्दा बेटर हुन्छ, नत्र सकेसम्म चाहिँ डाइरेक्ट यो भिडियोबाट सार्दाखेरि चाहिँ अलिकति तपाईहरुलाई गाह्रो हुन्छ कि है। त्यही भएर सकेसम्म चाहिँ यो भिडियो चाहिँ स्किप गर्नुहोला है। इफ तपाईलाई कुनै नजानेको छ भने मात्रै त्यो चाहिँ हेर्नुहोला। सकेसम्म चाहिँ डाइरेक्ट बुकमा गएर इफ केही गर्दा पनि आएन भने चाहिँ बल्ल यो भिडियो हेर्नुभयो भने अझ फलदायक हुनेछ भन्ने चाहिँ आशा लिएको छु। हो, योरोशिकु ओनेगाइशिमासु है। ल, सुरु गरौँ आज लेसन 3 है। लेसन 3 र लेसन 2 मा चाहिँ अलिकति फरक छ। नेपालीमा बोल्दाखेरि नर्मल्ली दुईटैलाई एउटै कुरामा बोलिन्छ, तर जापानिजमा यो चाहिँ अलिकति फरक तरिकाले बोलिन्छ है। कुनै पनि कुराहरू देखाउँदा या कुनै पनि वस्तुहरू चाहिँ पोइन्ट आउट गर्दाखेरि चाहिँ कोनो युज हुन्छ, कोरे युज हुन्छ भने चाहिँ यो कोको सोको आसोको भने चाहिँ खासमा चाहिँ कुनै पनि ठाउँलाई इन्डिकेट गर्दा, जस्तै यो अफिस हो, यो कावासोती हो, यो काठमाडौँ हो भनेर कुनै ठाउँलाई इन्डिकेट गर्दा, यो टोयलेट हो, यो किचन हो, समथिङ यस्तो गरेर इन्डिकेट गर्नु पर्दाखेरि चाहिँ कोको सोको आसोको युज हुन्छ है। कोको भनेको यहाँ, सोको भनेको त्यहाँ, अनि आसोको भनेको ऊ त्यहाँ भन्ने अर्थ लाग्दछ है। अनि यसकै अर्को फर्म कोचिरा, सोचिरा, आचिरा। यो कोको र कोचिरा, सोको र सोचिरा अनि आसोको र आचिरामा खासमा डिफरेन्स के हो भन्दाखेरि चाहिँ नर्मल्ली यसमा डिफरेन्स खासै केही छैन, सिर्फ कोको पोलाइट फर्म चाहिँ कोचिरा हो भनेर बुझ्ने है। अब यो कुरा कोको कहाँ युज गर्ने, कोचिरा कहाँ युज गर्ने भन्दाखेरि चाहिँ तपाईले को मान्छेलाई तिमी भन्नुपर्ने छ भने त्यहाँ कोको सोको आसोको युज गर्ने, जहाँ तपाई अथवा अलिकति सिनियर मान्छेहरू हुनुहुन्छ भने चाहिँ त्यहाँ कोचिरा सोचिरा आचिरा युज गर्नु पर्दछ है। ल, अनि दोकोको त्यस्तै गरेर दोचिरा है, दोकोको पोलाइट फर्म दोचिरा भन्ने युज हुन्छ है। अब यसै गरी हेरौँ 1 नम्बरमा हेरौँ। 1 नम्बरमा साइडको चित्रहरू हेरेर गर्नुपर्ने छ है। त्यो चित्र हेरेर बुझ्नु पर्यो त्यो चाहिँ के हो भनेर है। त्यो ठाउँलाई मात्रै चाहिँ इन्डिकेट गर्ने, अरू चाहिँ खासै केही गर्नु पर्दैन यसमा चाहिँ है। ल, फर्स्टमा 1 नम्बरमा हेरौँ। त्यहाँनिर फर्स्टमा के छ, 1 नम्बरकोमा त्यो एउटा रिसेप्सन हो, 2 नम्बरको अफिस हो, 3 नम्बरको मिटिङ हल, अनि 4 नम्बरको चाहिँ टोयलेट हो है। त्यो चाहिँ अब हामीले यसलाई चाहिँ नर्मल्ली केही गर्नु पर्दैन। जहाँनिर इक्जाम्पलमा सेकुदेउ लेखेको छ त्यहाँनिर फर्स्टमा उकेचुके लेख्ने, सेकेन्डमा जिमुसो लेख्ने, थर्डमा चाहिँ खाइगिसिचु लेख्ने, अनि फोर्थमा चाहिँ तोइरे लेख्ने है। यसमा हेरौँ, कोकोवा उकेचुके देश, यहाँ चाहिँ रिसेप्सन हो। कोकोवा जिमुसो देश, यहाँ अफिस हो। हामीले नेपालीमा नर्मल्ली चाहिँ यो अफिस हो यसरी भनिन्छ होइन, तर जापानिज भाषामा चाहिँ कुनै प्लेसलाई इन्डिकेट गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ कोको सोको आसोको यहाँ भन्ने, यहाँ त्यहाँ ऊ त्यहाँ भन्ने चाहिँ अर्थ लाग्छ है। यसमा कन्फ्युज नहुनुहोस् है। अर्को छ कोकोवा जिमुसो देश, यो चाहिँ अथवा यहाँ चाहिँ अफिस हो। कोकोवा खाइगिसिचु देश, यो चाहिँ मिटिङ हल हो अथवा यहाँ चाहिँ मिटिङ हल हो है। कोकोवा तोइरे देश, यो चर्पी हो अथवा यहाँ चाहिँ चर्पी हो भनेर चाहिँ भन्नु मिल्दछ। अब यसै गरी अर्को हेरौँ है, अर्को हेरौँ 2 नम्बरमा। 2 नम्बरमा के छ, तलपट्टि हेरेर देखाएको छ, तलको चित्र हेर्ने है। यो चाहिँ आफूभन्दा कति टाढा छ अथवा कति नजिक छ त्यो कुराले चाहिँ इन्डिकेट गर्दछ। अब कसकोबाट टाढा भन्दाखेरि जसको हात मोटो छ अथवा जसको चाहिँ माथिपट्टि तिनवटा टुप्पी पलाएको छ त्यो दुईटा मध्ये चाहिँ एउटा जुन हेर्दा पनि हुन्छ है। ल, अब फर्स्टमा हेरौँ, यसमा चाहिँ इक्जाम्पलमा तोइरेवा दोको देशका लेखेको छ होइन, टोयलेट कहाँ छ लेखेको छ, अनि दुईजना भन्दै टाढा छ, त्यही भएर चाहिँ त्यहाँ आसोको देश मात्रै गराउने, कोको देश, सोको देश, आसोको देश है। नजिक छ भने कोको देश, अलिक टाढा छ भने सोको देश, अझै टाढा छ भने आसोको देश भनेर भन्नु पर्दछ है। अब फर्स्टमा हेरौँ, 1 नम्बरमा खाइगी सिचु लेखेको छ है। खाइगी सिचु भनेको मिटिङ हल हो। खाइगी सिचुवा दोको देशका, मिटिङ हल कहाँ छ है, मिटिङ हल कहाँ छ, अनि हातमै छ उसको चाहिँ होइन, अनि के भन्नु पर्यो, कोको देश यहाँ छ है। अर्को हेरौँ, जिदो हाम्बाइकी, जिदो हाम्बाइकी लेखेको छ। जिदो हाम्बाइकी भनेको अटोमेटिक भेन्डिङ मेसिन, पैसा हालेर त्यहाँभित्र रहेको सामानहरू जस्तै चुरोट, जुसहरू होइन, अनि आइसक्रिम, जापानमा त अझ रामेनहरू पनि पाउँछ है। त्यो कुराहरू त्यहाँभित्र त्यो जिदो हाम्बाइकी एउटा मेसिन हो, त्यो भित्र के सामान छ त्यो सामान किन्नको लागि चाहिँ कोही मान्छे हुँदैन अनि पैसा हालेर निकाल्ने एउटा मेसिनलाई जिदो हाम्बाइकी भन्छ है, अटोमेटिक भेन्डिङ मेसिन। जिदो हाम्बाइकी वा दोको देशका है, जिदो हाम्बाइकी कहाँ छ, अटोमेटिक भेन्डिङ मेसिन कहाँ छ, अनि सोको देश, अलिक टाढा छ नि त आफूभन्दा हैन, त्यही भएर चाहिँ सोको देश भनेर भन्नुपर्दछ। अर्को 3 नम्बर हैन, कुनै मान्छे कहाँ हुनुहुन्छ अथवा कहाँ छ भनेर भन्दाखेरि पनि यो युज हुन्छ। यामादा सान वा दोको देशका, त्यहाँ यामादा सान भन्ने पोइन्ट देखा, त्यही भएर हामीले चाहिँ यामादा सान वा दोको देशका, यामादाजी कहाँ हुनुहुन्छ अनि अलिक टाढा हुनुहुन्छ, त्यही भएर आसोको देश, ऊ त्यहाँ हुनुहुन्छ भनेर भन्नु पर्दछ है। यो कोको सोको आसोको पनि बुझिन्छ। अब हेरौँ लेस 3 नम्बरमा हेरौँ। 3 नम्बरमा के छ, एउटा पोइन्ट दिएको छ, त्यो कुरा चाहिँ कहाँ छ भन्ने, अनि ब्राकेटमा जुन कोड छ त्यो चाहिँ त्यसको एन्सर हुन्छ है। जस्तै एक्जाम्पलमा के छ, जिदो हाम्बाइकी लेखेको छ अनि तलपट्टि निखाइ लेखेको छ हो, निखाइ है, भेन्डिङ मेसिन अनि दुई तल्ला। सुरुमा यसलाई क्वेसन बनाउनु पर्यो, जिदो हाम्बाइकी वा दोको देशका, जिदो हाम्बाइकी कहाँ छ, निखाइ देश, सेकेन्ड फ्लोरमा छ। 1 नम्बरको हेरौँ अब हामीले, खाइगी 1 नम्बरमा के लेखेछ, तोइरे लेखेछ हैन, तोइरे। सुरुमा यसलाई तोइरे भनेको के हो, टोयलेट हो, टोयलेट कहाँ छ बनाउनु पर्यो, तोइरे वा दोको देशका, टोयलेट कहाँ छ, अनि त्यसको ब्राकेटमा लेखेको छ इचिखाई अथवा इक्खाई लेखेको छ हैन, त्यो कुरा नै एन्सर हुन्छ इक्खाई देश। तोइरे वा दोको देशका टोयलेट कहाँ छ, इक्खाई देश, फर्स्ट फ्लोरमा, पहिलो तल्लामा छ। अर्को हेरौँ, तेरेजा च्यान अनि केउ सिचु लेखेको छ हैन। तेरेजा च्यान भनेको के हो, एउटा मान्छेको नाम, अनि केउ सिचु भनेको के हो, क्लासरुम। तेरेजा च्यान कहाँ हुनुहुन्छ भन्नु पर्यो, अनि क्लासरुममा हुनुहुन्छ भन्नु पर्यो है। सुरुमा क्वेसन हेरौँ, तेरेजा च्यान वा दोको देशका, तेरेजा बाबु कहाँ हुनुहुन्छ। यो च्यान भनेको चाहिँ माया गरेर बोलाउने एउटा ओड हो है। यो चाहिँ यो बच्चालाई मात्रै बोलाउने भन्दा पनि कहिलेकाहीँ ठुलो ठुलो मान्छेहरूलाई पनि, बुढाबुढी मान्छेहरूलाई चाहिँ बोलाउँछन् क्या यसरी है। त्यो बोलाएको चाहिँ माया गरेर बोलाएको, बच्चा जस्तो मानेर बोलाएको है, त्यो बच्चा हेपेको चाहिँ होइन फेरि है। तेरेजा च्यान वा दोको देशका, तेरेजा बाबु कहाँ हुनुहुन्छ, अनि केउसिचु देश, कक्षा कोठामा हुनुहुन्छ, क्लासरुममा हुनुहुन्छ। अर्को हेरौँ नेक्स्ट 3 नम्बरको, सेकुदो वा दोको देशका भनेको, सेकुदो भनेको के हो, नेपालीमा चमेना गृह भन्छ हैन, इङ्ग्लिसमा चाहिँ क्यान्टिन। क्यान्टिन कहाँ छ, सेकुदो वा दोको देशका, क्यान्टिन कहाँ छ, चिखा देश है। यो चिखा भनेको अन्डरग्राउन्ड हो है, अन्डरग्राउन्डमा छ। यो चिखा भनेको, चिखा तेचु भनेको के हो, सबवे ट्रेन। त्यो सबवे ट्रेन भनेको चाहिँ अन्डरग्राउन्ड हिँड्ने ट्रेन हो, त्यही भएर यो चिखा देश भनेको अन्डरग्राउन्डमा छ भन्ने अर्थ लाग्दछ है। त्यसै गरी 4 नम्बरमा हेरौँ, खाइगी सिचुनो खागी लेखेछ। खाइगी सिचुनो खागी भनेको के हो, मिटिङ हलको चाबी, अनि के छ ब्राकेटमा जिमुसो, जिमुसो भनेको के हो, अफिस। मिटिङ हलको चाबी अनि अफिस दिएको छ है। सुरुमा हामीले बनाउनु पर्यो मिटिङ हलको चाबी कहाँ छ, अनि एन्सर लेख्नु पर्यो अफिसमा छ है। सुरुमा क्वेसन बनाउँ हामीले, खाइगी सिचुनो खागी वा दोको देशका है, मिटिङ हलको चाबी कहाँ छ, अनि एन्सर रहेको छ जिमुसो देश, अफिसमा छ है, अफिसमा छ। ल यसो गर्न सकिन्छ, यसो केही पनि छैन। सुरुमा अगाडि जुन वर्ड छ त्यसलाई चाहिँ वा दोको देशका बनाउने, अनि एन्सरमा चाहिँ ब्राकेटमा जुन वर्ड छ त्यही कुरालाई देश थप्ने सकिहाल्यो है। त्यो पछि रहेको छ 4 नम्बरमा है। 4 नम्बरमा पनि सेम त्यही हो, माथि दोको लेखेको थियो तलपट्टि दोचिरा लेख्ने कुरा एउटै हो। यो चाहिँ अलिकति पोलाइट फर्ममा युज गरे है। ल फर्स्टमा इक्जाम्पल हेरौँ, खाइदान आचिरा लेखेको छ हैन। खाइदान वा दोचिरा देशका भर्याङ कहाँ छ, यो मैले इक्जाम्पल पढेको, यसको लागि चाहिँ बुक नै हेर्नुहोस् है। खाइदान वा दोचिरा देशका भर्याङ कहाँ छ, आचिरा देश ऊ त्यहाँ छ है। अब 1 नम्बरमा हेरौँ, यसो कारेता लेखेछ अनि सोचिरा लेखेछ हो। यसो कारेता भनेको एस्केलेटर है, अनि ब्राकेटमा के सोचिरा, सोचिरा भनेको के हो त्यहाँ है। सुरुमा के भने यसो कारेता वा दोचिरा देशका एस्केलेटर कहाँ छ, एस्केलेटर कहाँ छ है, अनि सोचिरा देश त्यहाँ छ है। सोचिरा भनेको सोको पोलाइट फर्म, सोचिरा देश। अर्को 2 नम्बरमा रहेको छ देनवा, देनवा भनेको के हो टेलिफोन है, टेलिफोन अनि ब्राकेटमा के छ कोचिरा छ हैन। सुरुमा यसलाई क्वेसन बनाउने, देनवा वा दोचिरा देशका टेलिफोन कहाँ छ अथवा फोन कहाँ छ है, देनवा वा दोचिरा देशका टेलिफोन कहाँ छ, फोन कहाँ छ, अनि एन्सर दिने कोचिरा देश यहाँ छ है। कोचिरा भने कोको प्लेटफर्म कोचिरा है, कोचिरा देश। अर्को 3 नम्बरमा हेरौँ, कारिना सानो हेया, कारिनाजीको रुम है, कारिनाजीको कोठा है। अनि के छ? सानगाई है, सानगाई भनेको थर्ड फ्लोर है। एक खाई निखाई सानगाई है, अनि योन खाई गोखाई, त्यो तिनलाई मात्रै फरक हुन्छ है। सान ब्याकु, अरूमा ह्याकु ह्याकु लगाउँदा सान ब्याकु युज हुन्छ नि, त्यस्तै गरेर नै यसमा पनि खाइका अरूमा चाहिँ एक खाई निखाई सान खाई सान गाई योन खाई गो खाई, अरूमा खाई हुन्छ भने 3मा चाहिँ गाई हुन्छ है। ल सुरुमा यसलाई क्वेसन बनाऊ, कारिना सानो हेयावा दोचिरा देशका, कारिनाजीको रुम कहाँ छ? कारिनाजीको रुम कहाँ छ? अनि सानगाई देश 3 तल्लामा छ है, अथवा थर्ड फ्लोरमा छ। अर्को 4 नम्बरमा हेरौँ, उची, उची भनेको के हो? घर। अनि के छ ब्राकेटमा ओसाका है, ओसाका भनेको ठाउँको नाम हैन। सुरुमा क्वेसन बनाऊ, उची वा दोचिरा देशका घर कहाँ छ अथवा कहाँ हो? ओसाका देश, ओसाकामा हो है। ल यसै गरी 1 2 3 4 सकिन्छ। अब पछाडि हेरौँ है, पछाडि के छ है? पछाडि चाहिँ तपाईको सुरुमा तलपट्टि चित्र हेरौँ, चित्रपट्टिको माथिपट्टि रहेको जुन छ त्यो चाहिँ नाम हो तिनीहरूको, अनि बीचको लाइनमा भएको तिनीहरूको देश हो, अनि तलपट्टि भएको तिनीहरूको कम्पनी अथवा तिनीहरू त्यहाँ चाहिँ काम गर्ने है। ल सुरुमा यसलाई कोही सुरुमा एक्जाम्पल हेर्नुहोस् त, मिरा सानो ओकुनिवा दोचिरा देशका, मिराजीको देश कहाँ हो? अनि अमेरिका देश है। यसै गरी सबैजनाको नाम भन्ने अनि ओकुनिवा दोचिरा देशका बनाउने है। ल फर्स्टमा हेरौँ है, सान्तोसु लेखेको छ 1 नम्बरको चित्रमा हैन। त्यो सान्तोसुलाई के गर्नु पर्यो? सान्तोसु सानो है, कुनै पनि मान्छेको पछाडि सान लगाउनु पर्छ हैन। सान्तोसु सानो ओकुनिवा दोचिरा देशका, सान्तोसजीको देश कहाँ हो है? सान्तोसजीको, नो भनेको के हो? को हैन। सान्तोसजीको देश कहाँ हो? सान्तोसु सानो ओकुनिवा दोचिरा देशका। अनि एन्सर के छ? तलपट्टि बीचको लाइनमा हेऱ्यो भने बुराजिरु लेखेको छ हैन। त्यो बुराजिरुलाई चाहिँ हामीले चाहिँ एन्सर बनाउने है, बुराजिरु देश, सकिहाल्यो, केही गर्नै पर्दैन है। सान्तोसु सानो ओकुनिवा दोचिरा देशका, सान्तोसजीको देश कहाँ हो? बुराजिरु देश, ब्राजिल हो। अर्को 2 नम्बर रहेको छ वात्तो लेखेको छ हैन। वात्तोलाई हामीले के गराउनु पर्यो? वात्तो सानो ओकुनिवा दोचिरा देशका, सानो ओकुनिवा दोचिरा देशका सबैमा सेम हुन्छ है, अगाडिको नाम मात्रै चेन्ज गर्ने, अरू केही चेन्ज गर्नै पर्दैन। वात्तो सानो ओकुनिवा दोचिरा देशका, वात्तोजीको देश कहाँ हो? अनि त्यहाँ के रहेछ? इगिरिसु देश, युके हो, इङ्ल्यान्ड हो है। वात्तो सानो ओकुनिवा दोचिरा देशका, इगिरिसु देश, युके हो। अर्को 3 नम्बरमा हेरौँ, सिउमित्तो सानो ओकुनिवा दोचिरा देशका, सिउमित्तोजीको देश कहाँ हो? सिउमित्तो सानो ओकुनिवा दोचिरा देशका, सिउमित्तोजीको देश कहाँ हो? अनि एन्सर रहेको छ दोइचु देश, जर्मन हो है। सिउमित्तो सानो ओकुनिवा दोचिरा देशका, सिउमित्तोजीको देश कहाँ हो? दोइचु देश, जर्मन हो। अर्को हेरौँ नेक्स्ट 4 नम्बरमा कारिना सानो ओकुनिवा दोचिरा देशका है, कारिनाजीको देश कहाँ हो है? कारिना सानो ओकुनिवा, ल कारिना सानो ओकुनिवा दोचिरा देशका, कारिनाजीको देश कहाँ हो? अनि एन्सर लेख्नु पर्यो इन्डोनेसिया देश, इन्डोनेसिया हो है। यसमा अरू के गर्नु पर्दैन, नामको पछाडि सानो ओकुनिवा दोचिरा देशका गराउने, अनि एन्सरमा चाहिँ इन्डोनेसिया जुन देशको मान्छे हो त्यो देशको चाहिँ देश लेखेर लास्टमा चाहिँ देश लेख्ने है, इन्डोनेसिया देश हो। 5 पनि सकिन्छ। त्यो पछि 6मा हेरौँ, सुरुमा एक्जाम्पल हेरौँ, यो पनि माथिको चित्र हेरेर गर्ने हो होइन। यसमा चाहिँ त्यहाँ भएको अर्डर जुन देखा, जो 1 नम्बरमा खाइसा देश, 2 नम्बरमा दाइगाकु देश, 3मा खाइसा देश, 4 नम्बरमा दाइगाकु देश है। अब यसमा त्यो माथिको मान्छेको नाम लिएर चाहिँ यसको यो चाहिँ कुन हो अथवा कहाँ छ भनेर चाहिँ भन्ने है। जस्तै इक्जाम्पल हेर्नुहोस्, हामीले 1 नम्बर गरौँ डाइरेक्ट है। सान्तोसु सानो खाइस्या वा दोचिरा देशका, सान्तोसीको कम्पनी कुन हो है? अनि एन्सर छ बुराजिरु एया देश है। त्यो लास्टमा रहेको चाहिँ तिनीहरूको कम्पनी हो नि त होइन, त्यही भएर त्यहाँ चाहिँ बुराजिरु एया देश बनाउनु पर्यो है। अर्को 2 नम्बरमा हेरौँ, वात्तो सानो है, वात्तो सानो दाइगाकुवा दोचिरा देशका, वात्तोजीको विश्वविद्यालय कुन हो, युनिभर्सिटी कुन हो?
है। वात्तो भनेको वाट है। वात्तोजीको विश्वविद्यालय कुन हो? अनि माथिपट्टि हेर्ने वात्तोको तलपट्टि के छ? साकुरा दाइगाकु लेखेको छ हैन। त्यही भएर हामीले साकुरा दाइगाकु देश भनेर भन्ने। वात्तो सानो दाइगाकु वा दोचिरा देशका वात्तोजीको युनिभर्सिटी कुन हो? साकुरा दाइगाकु देश, साकुरा विश्वविद्यालय हो भनेर बनाउनु पर्दछ। अर्को 3 नम्बरमा हेरौँ। 3 नम्बरको मान्छेको नाम के छ? सुमित्तो छ हैन। अनि तलपट्टि के दिएछ? खाइसा दिएको छ। अब यो दुईटा कुरालाई चाहिँ मिलाउनु पर्यो है। सुमित्तो सानो खाइसा वा दोचिरा देशका सुमित्तोजीको कम्पनी कुन हो? सुमित्तो सानो खाइसा वा दोचिरा देशका सुमित्तोजीको कम्पनी कुन हो? अनि एन्सर छ पावा देनकी देश है, पावा देनकी देश है, पावा देनकी हो भनेर बनाउने। अर्को 4 नम्बरमा हेरौँ। कारिना सानो दाइगाकु वा दोचिरा देशका कारिनाजीको युनिभर्सिटी कुन हो? अनि एन्सर रहेको छ फुजी दाइगाकु देश, फुजी युनिभर्सिटी हो है। ल सुरुमा के गर्ने? कारिना सानो दाइगाकु, तलपट्टि दाइगाकु भन्ने पोइन्ट दिएको भएर चाहिँ हामीले चाहिँ दाइगाकु थपे है। कारिना सानो दाइगाकु वा दोचिरा देशका कारिनाजीको युनिभर्सिटी कुन हो? अनि माथिपट्टि हेऱ्यो भने फुजी दाइगाकु लेखेको छ, त्यही भएर फुजी दाइगाकु देश बनाउनु पर्यो। अब तल नम्बर 7 नम्बरमा हेरौँ है। 7 नम्बरमा चाहिँ तलपट्टि चित्रहरू दिएको छ हैन। त्यो चित्रहरूको चाहिँ त्यो चाहिँ कुन देशको हो भनेर चाहिँ भन्नु पर्यो। अनि त्यो वस्तुहरूको नाम त्यहाँ दिएको छैन, त्यो चाहिँ आफूले नै जान्नु पर्यो है। जस्तै फर्स्टमा के छ? झोला, झोलालाई के भन्छ? खाबान। 1 नम्बरमा के हो? त्यो रक्सी हो है। फ्रान्सको नर्मल्ली वाइन हुन्छ, त्यो भएर यसलाई चाहिँ वाइन भन्दा चाहिँ बेटर भयो है, वाइन है, वाइन हो। 2 नम्बरको के हो? क्यामेरा है। क्यामेरालाई के भन्छ? कामेरा भन्छ हैन, कामेरा। 3 मा के छ? कम्प्युटर, कम्प्युटरलाई के भन्छ? कम्प्युटा भन्छ हैन। अनि 4 नम्बरमा के छ? कार छ, त्यो कारलाई के भन्छ? कुरुमा भन्छ है। नाम चाहिँ थाहा हुनु पर्यो है। अनि यसको चाहिँ कुन देशबाट आएको? वाइन चाहिँ फ्रान्सको हो। कति प्राइस हो? सान्जेन निहाको। 2 नम्बर क्यामेरा कहाँको हो? निहोनको है, भनेको जापानको। अनि यसको प्राइस कति छ? निमान गोसेन हाप्याकु एन छ। अनि 3 मा के छ? यो कम्प्युटर कहाँको भन्नु पर्यो नि अमेरिकाको हो। यसको प्राइस कति छ? जिउ योनमान सान्जेन एन देश है, 1,43,000 है। अर्को छ 4 नम्बरमा यो कार कहाँको हो भन्ने जर्मनको। अनि यसको प्राइस कति छ? यो यहाँको गोज्युमान है, गोज्युमान एन है, 450 मान 45 लाख है। ल सुरुमा क्वेसन बनाउने इक्जाम्पल हेर्नुहोस् आफैले है। 1 नम्बरको हेरौँ है त हामीले चाहिँ सुरुमा के गर्नु पर्यो? कोरे वा दोकोनो वाइन देशका यो कहाँको वाइन हो? कोरे वा दोकोनो वाइन देशका यो कहाँको वाइन हो? अनि एन्सर लेख्नु पर्यो फ्रान्सुनो वाइन देश, फ्रान्सको वाइन हो। कोरेवा भनेको यो, दोकोनो भनेको कहाँको, वाइन भनेको वाइन भइहाल्यो, देशका भनेको हो, यो कहाँको वाइन हो? फ्रान्सुनो वाइन देश, फ्रान्सको वाइन हो। अर्को 2 नम्बरमा रहेको छ यो के क्यामेरा है। क्यामेरालाई के भन्नु पर्यो? कोरेवा दोकोनो क्यामेरा देशका यो कहाँको क्यामेरा हो? अनि एन्सर रहेको छ निहोन्नो क्यामेरा देश, जापानको क्यामेरा हो। कोरेवा दोकोनो क्यामेरा देशका यो कहाँको क्यामेरा हो? अनि निहोन्नो क्यामेरा देश, जापानको क्यामेरा हो। यसै गरी 3 को हेरौँ। कोरेवा दोकोनो कम्प्युटर देशका यो कहाँको कम्प्युटर हो? कोरेवा दोकोनो कम्प्युटर देशका यो कहाँको कम्प्युटर हो? अमेरिकानो कम्प्युटर देश, अमेरिकाको कम्प्युटर हो। अमेरिकानो कम्प्युटर देश, अमेरिकाको कम्प्युटर हो। अर्को 3 मा हेरौँ। कोरेवा दोकोनो कुरुमा देशका यो कहाँको कार हो? कोरेवा दोकोनो कुरुमा देशका यो कहाँको कार हो? अनि एन्सर छ दोइचुनो कुरुमा देश, जर्मनको कार हो है। दोइचुनो कुरुमा देश, जर्मनको कार हो है। यो कुन ठाउँको हो भनेर भन्ने, यो ठाउँको भनेर भन्ने, यति मात्रै सेभेनमा खासै केही छैन। त्यसपछि 8 नम्बरमा हेरौँ है। 8 नम्बरमा त्यसको चाहिँ प्राइस सोधेको छ है। यो प्राइस कुनै पनि कुराको प्राइस सोद्धाखेरि चाहिँ त्यसलाई इकुरा भनेर भनिन्छ है, इकुरा है। जस्तै 1 नम्बरमा हेरौँ, कोनो इक्जाम्पल हेर्नु सुरुमा त्यो झोलाको प्राइस कति हो भनेको छ, 7300 एन हो भनेको छ। हामीले 1 नम्बरको गरौँ है।
कोनो वाइन वा इकुरा देशका, यो वाइनको प्राइस कति हो, यो वाइनको मूल्य कति हो? अनि सानजेन निहाकु एन देश, सानजेन निहाकु एन देश है, 3200 एन हो। अर्को 2 नम्बरमा हेरौँ, कोनो क्यामेरा वा इकुरा देशका, यो क्यामेराको प्राइस कति हो? कोनो क्यामेरा वा इकुरा देशका, यो क्यामेराको प्राइस कति हो? अनि एन्सर भन्नु पर्यो नेमान गोसेन हाप्याकु एन देश, नेमान गोसेन हाप्याकु एन देश है, 25,800 एन हो है। यसै गरी 3 मा रहेको छ कोनो कम्प्युटर वा इकुरा देशका, यो कम्प्युटरको प्राइस कति हो? कोनो कम्प्युटर वा इकुरा देशका, यो कम्प्युटरको प्राइस कति हो? अनि यहाँ कति छ? 1,43,000 छ हैन। त्यही भएर यसलाई चाहिँ हामीले के भन्नु पर्यो? जिउ योन मान सानजेन एन देश, जिउ योन मान सानजेन एन देश है, 1,43,000 एन हो है। अनि कुनै पनि कुराको प्राइस भन्दाखेरि चाहिँ त्यसको पछाडि एन चाहिँ छुटाउनु हुँदैन है। यो एन छुटायो भने चाहिँ त्यो कुरा त्यसको मूल्य होइन भन्ने अर्थ लाग्दछ। त्यही भएर कुनै पनि कुराको प्राइस हो भने चाहिँ त्यसको पछाडि एन चाहिँ लगाउनै पर्छ है। ल, त्यसै गरी 4 नम्बरमा हेरौँ, कोनो कुरुमा वा इकुरा देशका, यो कारको मूल्य कति हो? कोनो कुरुमा वा इकुरा देशका, यो कारको प्राइस कति हो? अनि एन्सर रहेको छ है योनह्याकु गोज्यू मान एन देश है, 45 लाख एन हो। योनह्याकु गोज्यू मान एन देश है, 450 मान एन हो है। यसमा नर्मल्ली यसको प्राइस मात्र सोधेको, खासै केही छैन, सकिन्छ हो, यो चाहिँ खासै गाह्रो छैन है। ल, त्यसै गरी हेरौँ रेन्स्युसी है। रेन्स्युसी पनि योभन्दा अगाडिको लेसन हेर्नुभएको छ भने चाहिँ खासै यो चाहिँ केही गर्नुपर्ने होइन, जस्ट त्यो अन्डरलाइनमा भएको वर्ड चाहिँ चेन्ज गर्ने, that's it है। खासै केही पनि छैन यसमा चाहिँ। रेन्स्युसीको इक्जाम्पल हेर्नुभयो भने त्यहाँ के सुमिमासेन तोइरे वा दोको देशका आसोको देश तोमो है। एक्सक्युज मी, टोयलेट कहाँ छ है? ऊ त्यहाँ छ, thank you, सकिहाल्यो है। अब यसमा चाहिँ बुझ्नुपर्ने कुरा के छ भने त्यहाँ तोइरेलाई मात्रै चाहिँ अन्डरलाइन गरेको छ नि त होइन बुकको इक्जाम्पलमा, अनि हामीले त्यो कुरा मात्रैलाई चाहिँ चेन्ज गर्ने, अरू सब सेम राख्ने है। ल, इक्जाम्पल सकिहाल्यो। 1 नम्बर गरेर हेरौँ है त। 1 नम्बरमा के गर्नु पर्यो? सुमिमासेन एक्सक्युज मी, क्षमा चाहन्छु। त्यो के हो? एरेबेता हो नि त, त्यो एलिभेटर हो नि त होइन, एलिभेटर हो, त्यही भएर चाहिँ लिफ्ट एलिभेटर है, एरेबेता है, एलिभेटर हो नि त, लिफ्ट हो नि त होइन, त्यही भएर त्यसलाई चाहिँ एरेबेता वा दोको देशका, एलिभेटर कहाँ छ, लिफ्ट कहाँ छ, अनि आसोको देश ऊ त्यहाँ छ, दोमो thanks है। बाँकी कुराहरू चाहिँ सबै बुककै इक्जाम्पलकै सारेको। हामीले चेन्ज गरेको के हो? एरेबेता, तोइरेको ठाउँमा एरेबेता राखेको मात्रै हो, अरू सब सेम राख्नु पर्दछ है। अब अर्को हेरौँ 2 नम्बरको है। 2 नम्बरमा पनि सेम नै छ। 2 नम्बर हामीले के गर्नु पर्यो? त्यहाँ के लेखेछ? खाबान उरिबा लेखेछ होइन। खाबान उरिबा भनेको के हो? खाबान भनेको झोला, उरी भनेको चाहिँ बेच्नु, बा भनेको ठाउँ है, उरिबा, खाबान उरिबा भनेको झोला बेच्ने ठाउँ है। सुरुमा यसलाई क्वेसन बनाउने, सुमिमासेन खाबान उरिबा वा दोको देशका, त्यो तोइरेको ठाउँमा हामीले के लगायो? खाबान उरिबा लगायो होइन। सुमिमासेन खाबान उरिबा वा दोको देशका, एक्सक्युज मी, झोला बेच्ने ठाउँ कहाँ छ? अनि अरू बाँकी सबै सेम भइहाल्यो। आसोको देश ऊ त्यहाँ छ, दोमो thanks है, धन्यवाद भनेर भनेको है। यो पनि खासै गाह्रो छैन, सकिन्छ है। अर्को नेक्स्ट हेरौँ है, 2 नम्बरमा है। त्यहाँ चाहिँ के सोधेछ? सुरुमा तपाईँको देश सोधेछ, देश कहाँ हो, अनि देश सोधिसकेपछि तपाईँ घर कहाँ हो। जस्तै तपाईँ घर कावासोती हो भने चाहिँ सुरुमा के सोध्ने भयो? तपाईँको देश कहाँ हो? तपाईँले के भन्नु पर्यो? नेपाल हो। त्यो पछि घर कहाँ हो भन्छ, घर चाहिँ कावासोती हो भनेर भन्नु पर्यो होइन। यसरी टोन मिलाउनु पर्यो नि त होइन। त्यो अनुसार चाहिँ यहाँ पनि त्यही गरेको है। ल, 1 नम्बरमा हेरौँ डाइरेक्ट हामीले चाहिँ होइन, ओकुनिवा दोचिरा देशका है, देश कहाँ हो? अनि उसले के भने तलपट्टि दोइचु लेखेछ अनि तलपट्टि बेरुरिन लेखेछ होइन। दोइचु भनेको जर्मन हो, बेरुरिन भनेको बर्लिन हो होइन, जर्मनकै एउटा सिटी है। सुरुमा क्वेसन बनाऊ, ओकुनिवा दोचिरा देशका, देश कहाँ हो? दोइचु देश जर्मन हो। फेरि उचिवा दोचिरा देशका, घर कहाँ हो? घर कहाँ हो? उचिवा दोचिरा देशका, घर कहाँ हो? अनि बेरुरिन देश बर्लिन हो, बर्लिन हो है। बेरुरिनलाई बर्लिन भन्छ है, बेरुरिन देश। यसै गरी अर्को हेरौँ 2 नम्बरमा सेम हो है, त्यहाँ भएको देश र घरको ठाउँलाई मात्रै चेन्ज गर्ने, बाँकी सब सेम भइहाल्यो हैन। सुरुमा क्वेसन हेरौँ, ओकुनिवा दोचिरा देशका, देश कहाँ हो? अनि त्यहाँ के छ, इन्डोनेसिया लेखेको छ, तलपछि जाकारुता लेखेको छ हैन। ओकुनिवा दोचिरा देशका, देश कहाँ हो? अनि इन्डोनेसिया देश, इन्डोनेसिया हो, इन्डोनेसिया हो। अनि फेरि के भने उचिवा दोचिरा देशका, घर कहाँ हो? अनि उसले के भने जाकारुता देश, जकार्ता हो है। यो ठाउँ चाहिँ दामी पैसा कमायो भने चिल गर्ने ठाउँ हो है। इन्डोनेसियाको जकार्ता भन्ने चाहिँ दामी ठाउँ छ है। ल सकिन्छ हैन, यो पनि केही छैन। अन्डरलाइनमा त्यो दुईटा पोइन्ट दिएछ, त्यो दुईटा पोइन्ट चाहिँ चेन्ज गरिदिने। माथिको देश कुन देश हो, कुन चाहिँ घरतिरको प्लेसको ठाउँको नाम हो, त्यो चाहिँ थाहा हुनुपर्छ है। ल अर्को हेरौँ तलपट्टि 3 नम्बरमा। 3 नम्बरमा के छ, सुमिमासेन एक्सक्युज मी है, यो कहाँको समथिङ हो अनि यो देशको हो अथवा यो ठाउँको हो भन्नु पर्यो। कति प्राइस हो, यति प्राइस हो भन्नु पर्यो है। ल एक्जाम्पल बुकमा हेर्नुहोस्, हामीले 1 नम्बरमा गरौँ डाइरेक्ट है। सुमिमासेन एक्सक्युज मी कोरेवा दोकोनो नेकुताई देशका, यो कहाँको टाई हो है, यो कहाँको टाई हो, त्यो टाई देखाएको छ नि त त्यो होइन चित्रमा, त्यही भएर हामीले नेकुताई भने है। कोरेवा दोकोनो नेकुताई देशका, यो कहाँको टाई हो? अनि त्यहाँ इटालिया लेखेको छ होइन, त्यही भएर इटालिया नो देश, इटालीको हो। अनि फेरि के भने इकुरा देशका, कति मूल्य हो, कति प्राइस हो? अनि उसले के भने नानासेन सान ब्याकु एन देश, नानासेन सान ब्याकु एन देश, 7300 एन हो भनेर भनेछ है। सकिन्छ हैन। ल अर्को नेक्स्ट हेरौँ 2 नम्बरमा। सुमिमासेन एक्सक्युज मी, क्षमा चाहन्छु, कोरेवा दोकोनो तोकेई देशका, यो कहाँको घडी हो है। त्यहाँ घडी चाहिँ देखाएको छ हैन, त्यही भएर चाहिँ तोकेई भने घडीलाई चाहिँ हैन। कोरेवा दोकोनो तोकेई देशका, यो कहाँको घडी हो? अनि उसले के भने सुइसु लेखेको छ त्यहाँ, त्यही भएर त्यहाँ सुइसु नो देश, स्विजरल्यान्डको हो। अनि फेरि इकुरा देशका कति हो प्राइस भन्छ त्यहाँ छ। अनि उसले के भने है कति थियो 1,88,000 हैन। जिउ हाचिमान हासेन एन देश, जिउ हाचिमान हासेन एन देश है। यसै गरेर हामीले रेन्स्यु सी पनि सकिन्छ है। रेन्स्यु सी चाहिँ खासै गाह्रो छैन है, त्यहाँ भएको वर्डहरू चाहिँ चिन्न सक्नु पर्यो अनि के भन्नु खोजेको त्यो चाहिँ बुझ्न सक्नु पर्यो है। ल अब पछाडिपट्टि पनि हेरौँ मन्दाई। मन्दाई भनेको के हो, प्रब्लम हो। अब यसमा चाहिँ 1 र 2 लिसनिङ हो, 3 को चाहिँ चित्र हेरेर तलपट्टि जुन दुईटा ब्राकेट दिएको छ अगाडिपट्टि चाहिँ यहाँ त्यहाँ ऊ त्यहाँ युज गर्ने, अनि पछाडि चाहिँ त्यो जुन ठाउँ हो अथवा चित्रमा जे लेखेछ त्यो चाहिँ तलपट्टि भर्ने है। जस्तै 1 नम्बरमा हेरौँ है त, वा लेखेछ, सुरुमा ब्राकेट लेखेछ अनि वा लेखेछ अनि ब्राकेट चाहिँ फेरि देश लेखेछ हैन। यो अगाडिपट्टि फर्स्टमा हेरौँ है त है, त्यो टोपी पालेको मान्छे हैन त्यो ठाउँभन्दा खाइगी सिचो लेखेछ त्यहाँनिर, या त्योभन्दा के छ थोरै टाढा छ हैन। त्यही भएर के भने सोको वा खाइगी सिचु देश, सोको वा खाइगी सिचु देश, ऊ त्यहाँ ए ऊ त्यहाँ हैन त्यहाँ मिटिङ हल हो है, त्यहाँ चाहिँ मिटिङ हल हो। अर्को 2 नम्बरमा के छ, दुईजना मान्छेभन्दा टाढा छ, त्यही भएर चाहिँ के भन्नु पर्यो आसोको। अनि के देखाएको तिनीहरूले टोयलेट देखाएको हो नि त हैन, त्यही भएर चाहिँ टोयलेटलाई के भन्छ तोइरे भन्छ हैन। त्यही भएर आसोको वा तोइरे देश, ऊ त्यहाँ चाहिँ टोयलेट हो। आसोको वा तोइरे देश, ऊ त्यो टोयलेट हो। 3 मा के छ, आफ्नो हात नै रहेछ त्यहाँनिर सेकुदौ लेखेको छ। सेकुदौ भनेको के हो, क्यान्टिन हो नि त हैन। त्यही भएर कोको वा सेकुदौ देश, यहाँ चाहिँ क्यान्टिन हो अथवा यो चाहिँ क्यान्टिन हो भनेर भनेको। अर्को हेरौँ 4 नम्बरमा है, 4 नम्बरमा के छ, अलिकति टाढा छ हैन, त्यो जिमुसो लेखेको छ नि। ल 4 मा आसोको वा जिमुसो देश, ऊ त्यहाँ अफिस हो है, टाढा भएको भएर चाहिँ आसोको वा जिमुसो देश भने है। ल 5 नम्बरमा हेरौँ है, आफूभन्दा थोरै टाढा छ, सुको वा क्योसिचु देश, ऊ त्यहाँ कक्षा कोठा हो है। क्योसिचुलाई क्योसिचु है, कक्षा कोठालाई चाहिँ क्योसिचु भन्छ है। यो सकिन्छ। त्यसै गरी हेरौँ 4 नम्बरमा के छ, तीनवटा अप्सन दिएको छ। त्यो अप्सन मध्ये चाहिँ एउटा चाहिँ तपाईँहरूले चुज गर्नु पर्दछ है। जस्तै चाहिँ एक्जाम्पलमा के छ, वातासी वातासी वा वातासिनो तिनवटा देख्यो नि, त्यो मध्ये चाहिँ एउटा चुज गरे, त्यसरी नै हामीले यो पनि चुज गर्नु पर्दछ है। ल फर्स्टमा हेरौँ 1 नम्बरमा कोरे कोनो कोको वा दुई चुनो कुरुमा देश जर्मनको कार हो है। यसमा के बुझ्नु पर्यो भने चाहिँ वा आउनको लागि कोनो हुँदैन है। अब कि कोको हुन्छ कि कोरे हुन्छ है। अब कोको चाहिँ किन हुँदैन भन्दाखेरि त्यो कार चाहिँ कुनै ठाउँ होइन नि त, त्यो एउटा वस्तु हो, त्यही भएर त्यहाँ चाहिँ कोरे वा दुई चुनो कुरुमा देश यो जर्मनको कार हो भन्ने हुन्छ। त्यसै गरी 2 नम्बरमा हेरौँ सोरे सोनो सोको खाबान वा वातासी वातासी वा वातासिनो देश है। यो पछाडि किन सोनो हामीले युज गरेको भन्दाखेरि चाहिँ बिचमा एउटा नाउन आएपछि बल्ल वा आएको छ, त्यही भएर सोनो गरेको है। सोनो भनेको त्यो, खाबान वा झोला, वातासी वातासी वा वातासिनो है। वातासिनो भनेको के हो, मेरो हो, त्यो झोला मेरो हो। 3 मा हेरौँ जिमुस्यो वा आरे आनो आसोको देश है। कुनै पनि ठाउँलाई चाहिँ इन्डिकेट गर्दाखेरि के भन्नु पर्यो, कोको सोको आसोको, त्यही भएर आसोको भन्ने चाहिँ हामीले युज गरेको है। अफिस ऊ त्यहाँ छ, जुमुस्यो वा आसोको देश। अर्को 4 नम्बरमा हेरौँ सुमिमासेन एक्सक्युज मी देनवा वा फोन टेलिफोन है। दारे भनेको को हो, नान भनेको के, दोको भनेको कहाँ, देशका छ है। एक्सक्युज मी फोन टेलिफोन कहाँ छ, यो देशका भन्नेले सेन्टेन्स अनुसारै हो, छ, हुनुहुन्छ है भन्ने चाहिँ अर्थ लगाउँछ, त्यही भएर यसो खास झुक्किनु चाहिँ पर्दैन है। एक्सक्युज मी टेलिफोन कहाँ छ है, दोको देशका भनेर भन्नु पर्यो। अब 5 नम्बरमा के छ भन्दाखेरि चाहिँ तलपट्टिको एन्सर जुन छ त्यो हेरेर माथिपट्टि क्वेसनमा चाहिँ के लाग्छ होला भनेर चाहिँ आफूले गेस गर्न सक्नु पर्यो है। नर्मल्ली ल 1 नम्बरको हेरौँ है डाइरेक्ट सुइमासेन एक्सक्युज मी तोइरे वा देशका ब्राकेट दिएर देशका लेखेको छ हैन। अनि एन्सरमा के छ आचिरा देश। कुचिरा सोचिरा आचिरा आयो भने नर्मल्ली त्यसको क्वेसन चाहिँ दोचिरा बनाउनु पर्दछ है नर्मल्ली। तर त्यो अर्को दोको लगाउँदा पनि मिस्टेक चाहिँ हुँदैन, तर पोलाइट बोलाएछ भने पोलाइट नै बोल्दा चाहिँ बेटर भयो है। सुइमासेन तोइरे वा दोचिरा देशका एक्सक्युज मी टोयलेट कहाँ छ, आचिरा देश ऊ त्यहाँ छ। 2 नम्बरमा हेरौँ मिरासान वा दोको देशका मिराजी कहाँ हुनुहुन्छ, मिरासान वा दोको देशका मिराजी कहाँ हुनुहुन्छ। अनि एन्सर भन्नु पर्यो खाइगी सिचु देश मिटिङ हलमा हुनुहुन्छ है। मिरासान वा दोको देशका मिराजी कहाँ हुनुहुन्छ, खाइगी सिचु देश मिटिङ हलमा हुनुहुन्छ। अर्को हेरौँ कामेरा उरिबा वा है दोचिरा देशका क्यामेरा उरिबा क्यामेरा बेच्ने ठाउँ कहाँ छ। अनि एन्सर भन्नु पर्यो गोखाई देश 5 तल्लामा छ। अर्को हेरौँ उकुनी वा दोचिरा देशका है देश कहाँ हो, अनि दोइचु देश। यो दोचिरा नर्मल लगाउने भने कम्पनी देश अनि कम्पनी देश अनि तपाईहरुको स्कुल युनिभर्सिटीहरूलाई चाहिँ दोचिरा अलिकति पोलाइट फर्ममा युज हुन्छ है, ठिक छ। अर्को 5 नम्बरमा हेरौँ खाइस्या वा दोचिरा देशका कम्पनी कहाँ हो, पावादेनकी देश, पावादेनकी हो। 6 नम्बरमा हेरौँ पावादेनकी वा नान्नो खाइस्या देशका पावादेनकी के को कम्पनी हो, कम्प्युटानो खाइस्या देश कम्प्युटरको कम्पनी हो। त्यसै गरी 7 मा हेरौँ कोरे वा दोकोनो वाइन देशका यो कहाँको वाइन हो, इटालियानो वाइन देश इटालीको वाइन हो। त्यसै 8 नम्बर कोनो वाइन वा इकुरा देशका यो वाइनको प्राइस कति हो, अनि निसेन हाप्याकु एन देश है 2800 एन हो है। कोनो वाइन वा इकुरा देशका यो वाइनको प्राइस कति हो, 2800 एन हो। ल यसै गरी लेसन 3 पनि सकिन्छ है। होप तपाईहरुलाई चाहिँ धेरै हेल्पफुल भयो होला भन्ने आश लिएको छु। मिनासामा मत्तो गाम्बारीमा सो। अनि हाम्रो अरू तपाईहरु यो लेसन 3 सकिसक्नु भयो तपाईहरुलाई आइसक्यो जस्तो लाग्छ भने चाहिँ किताबमा बाहेकको पनि धेरै कुराहरू छन् है। लेसन 5 सम्मको रिभिजनमा चाहिँ त्यो भिडियो गएर पनि तपाईहरु सकेसम्म चाहिँ नेपालीमा भएको कुराहरूलाई जापानिजमा ट्रान्सलेट गर्ने चाहिँ कोसिस गर्नु होला। एन्सर पनि त्यही छ। अल the best मिनासामा है। अर्को 4 लेसनमा भेटौँला।
है। ओत्सुकारेसामा देसु।